न आज हामी एउटा निकै गहिरो र रोचक विषयमा छलफल गर्दैछौँ।
हो, एकदमै आधारभूत विषयमा। हामीलाई उपलब्ध गराइएको सामग्रीले अस्तित्वको सबैभन्दा भनौँ न आधारभूत प्रश्नलाई केलाउँछ। परमेश्वर को हुनुहुन्छ र उहाँको तुलनामा बाँकी सबै कुराको अस्तित्व के हो? यो साँच्ची नै ठूलो प्रश्न हो।
हो नि, र यो कुनै साधारण धर्मशास्त्रको कक्षा जस्तो छैन। यी स्रोतहरूले एउटा यस्तो ब्रह्माण्डको चित्र कोर्छन् जहाँ केवल एउटा मात्र अस्तित्व वास्तविक छ।
अनि बाँकी सबै कुरा?
हो, बाँकी सबै कुरा, तपाईँ, म, यो ग्रह, सिङ्गो ब्रह्माण्ड त्यो एउटा अस्तित्वमा निर्भर छ। आजको हाम्रो मिसन भनेको यही विचारलाई केलाउनु हो।
सुरु कहाँबाट गर्ने त? स्रोतको एउटा मुख्य वाक्य छ, हनानिम मानी छामिसिदा, अर्थात् केवल परमेश्वर नै सत्य हुनुहुन्छ। यसको वास्तविक अर्थ के हो र यसले समय, स्थान र हाम्रो आफ्नै अस्तित्वबारे के भन्छ? आउनुहोस् यसलाई बुझ्ने प्रयास गरौँ।
ल, सुरु गरौँ।
सबैभन्दा आधारभूत दावीबाटै सुरु गरौँ न। स्रोतले के भन्छ भने परमेश्वरलाई कसैले बनाएको होइन, उहाँ स्वयं अस्तित्वमा हुनुहुन्छ। सेल्फ एक्जिस्टेन्ट हो। यसलाई पुष्टि गर्न प्रस्थान 3:14लाई उद्धृत गरिएको छ, जहाँ परमेश्वरले भन्नुहुन्छ, म जो छु सो म छु। यो वाक्य सुन्दा त सरल लाग्छ, तर यसमा गहिरो दार्शनिक अर्थ लुकेको छ, होइन त?
एकदमै।
यो केवल एउटा नाम वा परिचय मात्र होइन, यो त अस्तित्वको घोषणा हो।
अस्तित्वको घोषणा हो। स्रोतले यसलाई यसरी व्याख्या गर्छ, अरू सबै कुराको अस्तित्वको लागि एउटा कारण चाहिन्छ। घर बनाउन कोही चाहियो, रुख उम्रिन बिउ चाहियो, तर परमेश्वरको अस्तित्वको लागि कुनै बाहिरी कारण छैन। उहाँ आफै आफ्नो अस्तित्वको कारण हुनुहुन्छ।
ठ्याक्कै। यही नै उहाँ र अरू सबै कुरा बीचको मौलिक भिन्नता हो। स्रोतमा एउटा शब्द प्रयोग भएको छ, फिजोमूल।
फिजोमूल, यसको अर्थ के हो?
यसको अर्थ सृजित वस्तु हुन्छ। यस दृष्टिकोणमा मानिस, स्वर्गदूत, जनावर, यहाँसम्म कि समय र स्थान जस्ता अमूर्त अवधारणाहरू पनि फिजोमूल हुन्।
ए, समय र स्थान पनि?
हो, तिनीहरूको अस्तित्व परमेश्वरमा निर्भर छ, तर परमेश्वरको अस्तित्व कसैमा निर्भर छैन।
ठिक छ, यो त भयो अस्तित्वको कुरा, तर स्रोतले परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्ने कुरामा पनि निकै जोड दिन्छ।
अपरिवर्तनीय।
8लाई उद्धृत गर्दै भनिएको छ, येशू ख्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। मलाई यो अवधारणाको तार्किक व्याख्या मन पर्यो, तर यसले केही व्यावहारिक प्रश्नहरू पनि खडा गर्छ जस्तो लाग्यो।
हो, यसको तार्किक व्याख्या साँच्चै सुन्दर छ। स्रोतले भन्छ कि पूर्णतामा परिवर्तन हुन सक्दैन। यदि कुनै कुरा अझ राम्रो हुन सक्छ भने
त्यो पहिले अपूर्ण थियो।
हो, अनि यदि त्यो नराम्रो हुन सक्छ भने त्यसमा कमजोरी थियो। त्यसैले पूर्णताको परिभाषा नै परिवर्तनको सम्भावना भन्दा पर हुनु हो।
मतलब पूर्ण कुरा परिवर्तनै हुन सक्दैन।
सक्दैन। परमेश्वर अनन्तदेखि अनन्तसम्म समान हुनुहुन्छ, किनभने उहाँमा कुनै कमी, कमजोरी वा अपूर्णता छैन। परिवर्तन भनेको अपूर्णताको गुण हो, पूर्णताको होइन।
ल, म त्यो तर्क बुझ्छु, तर यहाँ एउटा प्रश्न आउँछ। यदि परमेश्वर पूर्ण र अपरिवर्तनीय हुनुहुन्छ भने भक्तहरूले गर्ने प्रार्थनाको अर्थ के रहन्छ त?
राम्रो प्रश्न।
के प्रार्थनाले परमेश्वरको मन बदल्न सक्दैन? हामी त प्राय त्यही सोचेर प्रार्थना गर्छौँ नि। स्रोतले यो द्वन्द्वलाई कसरी सम्बोधन गर्छ?
यो एउटा उत्कृष्ट प्रश्न हो। स्रोतले यसलाई प्रत्यक्ष रूपमा सम्बोधन त गर्दैन, तर उसको तर्कले एउटा सम्भावित उत्तरतर्फ संकेत गर्छ।
के होला त्यो?
यस दृष्टिकोण अनुसार प्रार्थनाको उद्देश्य परमेश्वरलाई परिवर्तन गर्नु होइन,
बरु आफैलाई परिवर्तन गर्नु?
हो, ठ्याक्कै। यो परमेश्वरको अपरिवर्तनीय इच्छा र योजनासँग आफूलाई मिलाउने एक माध्यम हो। प्रार्थनाले हाम्रो दृष्टिकोण बदल्छ, हाम्रो निर्भरतालाई स्वीकार गर्न सिकाउँछ र हामीलाई परमेश्वरको योजनाको हिस्सा बन्न तयार पार्छ।
ए,
त्यसैले परिवर्तन परमेश्वरमा होइन, प्रार्थना गर्ने व्यक्तिमा आउँछ। यो एक प्रकारले आफ्नो इच्छालाई परमेश्वरको इच्छामा समर्पित गर्ने प्रक्रिया हो।
वाह, त्यो दृष्टिकोणले त प्रार्थनाको पुरै अवधारणालाई नै नयाँ तरिकाले हेर्न बाध्य बनाउँछ। अब यो अपरिवर्तनीय र परिवर्तनशील बीचको सम्बन्धले हामीलाई स्रोतको अर्को साँच्चै दिमाग घुमाउने विचारमा पुर्याउँछ।
कुन विचार?
अस्तित्व वा बिजोन्जे, बिजोन्जेको अवधारणा। सृजित प्राणीको दृष्टिकोणबाट अस्तित्वमा नभएको कुरा त केही पनि होइन, शून्य हो। तर स्रोतले भन्छ परमेश्वरको लागि यो फरक छ।
हो, र यो भिन्नता बुझ्नु एकदमै महत्त्वपूर्ण छ। हाम्रो लागि, जो समय र स्थानको सीमामा बाँधिएका छौँ, अस्तित्वमा नभएको कुरा शून्य हो। तर स्रोतका अनुसार अनन्त परमेश्वरको लागि अस्तित्व भनेको सम्भावनाहरूको भण्डार हो।
सम्भावनाहरूको भण्डार?
हो। सबै अस्तित्वहरू पनि उहाँभित्रै छन्। जब उहाँले तिनीहरूलाई बोलाउनुहुन्छ, तिनीहरू अस्तित्वमा आउँछन्। उहाँको लागि अस्तित्व भनेको अझै प्रकट नभएको वास्तविकता हो।
एकछिन है, म यो कुरामा अलिक अलमलिएँ। यसलाई सरल बनाउने प्रयास गरौँ न। भनेपछि हाम्रो लागि काल्पनिक उड्ने घोडा अस्तित्वमा छैन, त्यो शून्य हो।
शून्य हो।
तर स्रोतका अनुसार परमेश्वरको लागि त्यो एउटा सम्भावना हो जसलाई उहाँले चाहेमा अस्तित्वमा ल्याउन सक्नुहुन्छ। के मैले ठिक बुझेँ?
तपाईँले एकदमै ठिक बुझ्नुभयो। त्यो एउटा राम्रो उदाहरण हो। हाम्रो लागि त्यो केवल कल्पना हो, तर परमेश्वरको लागि त्यो एक वास्तविक सम्भावना हो।
ए।
यसले परमेश्वर र सृष्टिको दृष्टिकोण बीचको विशाल खाडल देखाउँछ। हामी केवल त्यति मात्र जान्न र बुझ्न सक्छौं जति परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ।
हाम्रो ज्ञान सीमित छ। हो, स्रोतले यही कुरा भन्छ। पितालाई पुत्र बाहेक कसैले चिन्दैन र पुत्रले जसलाई प्रकट गर्न चाहनुहुन्छ उसले मात्र चिन्छ। हाम्रो ज्ञान र अनुभूति परमेश्वरले दिनुभएको सीमाभित्रै सीमित छ। यो सम्भावनाको विचार र हाम्रो सीमितताको कुराले मलाई समय र स्थानको अवधारणामा ल्याइ पुर्याउँछ। स्रोतले भन्छ कि हामी र अन्य सबै सृजित वस्तुहरू समय र स्थान सिगुङ्गन भित्र मात्र अस्तित्वमा रहन सक्छौं।
हाम्रो सीमा त्यही हो।
तर परमेश्वर यी दुवैभन्दा पर हुनुहुन्छ। यसलाई सामान्य मानिसले कसरी बुझ्ने होला?
यो साँच्चै बुझ्न गाह्रो अवधारणा हो, होइन? स्रोतले समय र स्थानलाई पनि परमेश्वरको सृष्टि मान्दछ।
जसरी उहाँले ग्रह र ताराहरू बनाउनुभयो त्यसै गरी। हो, त्यसै गरी। भजन 90:2लाई आधार बनाइएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अनन्तदेखि अनन्तसम्म तपाईँ परमेश्वर हुनुहुन्छ। यसको मतलब समयको सुरुवात हुनुभन्दा पहिले पनि परमेश्वर हुनुहुन्थ्यो। उहाँ समयको प्रवाहमा बग्नुहुन्न।
बिल्कुलै होइन। उहाँले समयलाई नै बनाउनुभयो। त्यसैले उहाँको लागि भूत, वर्तमान र भविष्य एकैसाथ उपस्थित छन्।
यो त यस्तो भयो जसरी एक लेखक आफ्नो कथाको पात्रहरूको समयरेखाभन्दा बाहिर हुन्छ। लेखकले कथाको सुरु, मध्य र अन्त्य एकैचोटि देख्न सक्छ।
तर कथाभित्रका पात्रहरूले त सक्दैनन्।
हो, उनीहरूले त घटनाक्रम एक एक गरी मात्र अनुभव गर्छन्। के स्रोतले परमेश्वरको सम्बन्ध हाम्रो ब्रह्माण्डसँग त्यस्तै छ भन्न खोजेको हो?
त्यो एकदमै सटिक तुलना हो। हामी कथाका पात्रहरू हौं जो समयको पाना पल्टाउँदै अघि बढ्छौं, तर परमेश्वर लेखक हुनुहुन्छ जसले पुरै किताब एकै नजरमा देख्नुहुन्छ।
त्यसो भए उहाँको लागि भविष्य पनि वर्तमान जस्तै भयो।
एकदम। उहाँको लागि भविष्यमा सृष्टि हुने मानिसहरू पनि पहिलेदेखि नै अस्तित्वमा छन् र नष्ट हुनेहरू पनि भइसकेका छन्। यो हाम्रो रेखीय सोचको लागि अपत्यारिलो लाग्न सक्छ, तर समय र स्थानभन्दा बाहिरको अस्तित्वको प्रकृति नै यस्तै हुन्छ।
हामी समय र स्थानको सीमाबाट बाहिर निस्कन सक्दैनौँ।
सक्दैनौँ, तर परमेश्वरको लागि यी दुवै उहाँभित्रै रहेका सृजनाहरू मात्र हुन्।
त्यसो भए यदि परमेश्वर पिता समय र स्थानभन्दा बाहिर हुनुहुन्छ भने उहाँले यो समय र स्थानभित्रको सृष्टिसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ त?
राम्रो प्रश्न।
यहीँनेर पुत्र अर्थात् येशूको भूमिका आउँछ, होइन र? स्रोतले उहाँलाई समय र स्थानको निर्माता र संरक्षकको रूपमा प्रस्तुत गर्दछ।
हो, ठ्याक्कै। स्रोतका अनुसार पुत्रले नै समय र स्थान बनाउनुभयो र त्यसलाई निरन्तरता दिनुहुन्छ। अनि सबैभन्दा आश्चर्यजनक कुरा के हो भने उहाँ आफैले बनाएको समय र स्थानभित्र प्रवेश गर्नुभयो।
मानवको रूपमा।
हो, उहाँ मानवको रूपमा जन्मनुभयो, जिउनुभयो र मर्नुभयो। स्रोतले भन्छ कि उहाँले मृत्यु र पाताल हेडिजको साँचो लिनुभयो र अन्ततः पापलाई पूर्ण रूपमा मेटाउने काम गर्नुभयो।
यहाँ उत्तराधिकार भन्ने शब्द पनि प्रयोग भएको छ, जसले मलाई अलिकति अलमलमा पार्छ।
ए, त्यो उत्तराधिकारको कुरा।
हो, यदि पुत्रले नै सबै कुरा बनाउनु भयो भने उहाँले फेरि उत्तराधिकारमा पाउनुको अर्थ के हो? उहाँ त पहिले नै मालिक हुनुहुन्थ्यो नि।
यो निकै महत्त्वपूर्ण प्रश्न हो र स्रोतले यसलाई स्पष्ट पार्छ।
उत्तराधिकार भन्ने शब्द उहाँको मानवीय पक्षलाई ध्यानमा राखेर प्रयोग गरिएको हो।
ए, सृष्टिकर्ताको रूपमा होइन।
होइन, सृष्टिकर्ताको रूपमा उहाँ सधैँ मालिक हुनुहुन्थ्यो, तर जब उहाँ मानव बन्नुभयो, उहाँले आफूलाई सृजित प्राणीको स्थानमा राख्नुभयो। एक मानिसको रूपमा उहाँले आज्ञाकारिता र बलिदानद्वारा त्यो अधिकार पुनः प्राप्त गर्नुभयो।
मानौँ उहाँ एक उत्तराधिकारी हुनुहुन्छ।
हो, यो हामी जस्ता सृजित प्राणीहरूलाई बुझाउनको लागि प्रयोग गरिएको भाषा हो। उहाँले सृष्टिलाई भित्रैबाट छुटकारा दिनुभयो भनौँ न।
त्यसो भए यो सबैको अन्तिम लक्ष्य के हो त? यो पुरै ब्रह्माण्डीय नाटकको अन्त्य कहाँ गएर हुन्छ?
लक्ष्य सृष्टिको पूर्णता हो। स्रोतले बताउँछ कि मृत्यु पापको परिणाम हो। त्यसैले सृष्टिलाई पूर्ण बनाउनको लागि पाप र मृत्यु दुवैलाई नष्ट गर्नुपर्छ। 1 कोरिन्थी 15:26 अनुसार नाश पारिने अन्तिम शत्रु मृत्यु हो। स्रोतको व्याख्या अनुसार यो प्रक्रियामा जसले आफ्नो स्वतन्त्र इच्छा परमेश्वरलाई सुम्पेका छन्, तिनीहरूबाट पाप गर्ने सम्भावना नै हटाइनेछ।
सम्भावना नै।
हो, सम्भावना नै। अनि पाप र त्यसलाई नछोड्नेहरूलाई पूर्ण रूपमा नष्ट गरिनेछ, जसलाई दोस्रो मृत्यु भनिएको छ। यो सबै सकिएपछि पुत्रले एउटा सिद्ध र पूर्ण सृष्टि पितालाई सुम्पिनुहुनेछ।
र त्यसपछि के हुन्छ? स्रोतले भन्छ कि परमेश्वर सबैमा सबै हुनुहुनेछ, मान्यो आने केशिरिया हासिमरा हुनुहुनेछ। यो सुन्दा जति सुन्दर लाग्छ त्यति नै रहस्यमय पनि छ। यसको अर्थ के हुन सक्ला?
यो नै सायद सबैभन्दा गहिरो र खै बुझ्न नसकिने भाग हो। स्रोतले भन्छ कि जब सृष्टि पूर्ण हुन्छ र पुत्रले सबै कुरा पितालाई सुम्पिनुहुन्छ, तब परमेश्वर सबै कुराको केन्द्र, स्रोत र सार बन्नुहुनेछ।
सृष्टि र सृष्टिकर्ता बीचको पर्खाल हट्छ।
हो, सबै पर्खालहरू हट्नेछन्। तर यो अवस्था कस्तो हुन्छ त्यो मानवीय भाषामा वर्णन गर्न असम्भव छ। यो एक यस्तो अवस्था हो जहाँ सबै कुराको अस्तित्वको स्रोत परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा पूर्ण रूपमा प्रकट हुनेछ।
त्यसो भए आजको यो गहिरो विश्लेषणलाई समेट्ने हो भने हामीले एउटा यस्तो ब्रह्माण्डको चित्र देख्यौं जहाँ केवल परमेश्वर नै स्वयं अस्तित्वमा अपरिवर्तनीय र पूर्ण हुनुहुन्छ।
उहाँ नै एकमात्र सत्य हुनुहुन्छ।
हो।
अनि बाँकी सबै कुरा, मानिस, स्वर्गदूत र यहाँसम्म कि समय र स्थान जस्ता आधारभूत अवधारणाहरू पनि उहाँद्वारा बनाइएका हुन् र उहाँमाथि पूर्ण रूपमा निर्भर छन्।
र यो पुरै सृष्टिको कथाको अन्तिम लक्ष्य।
अन्तिम लक्ष्य भनेको पाप र मृत्युबाट मुक्त भएर पूर्णतामा पुग्नु हो, जहाँ परमेश्वर नै सबै कुराको केन्द्र हुनुहुनेछ। यो एक यस्तो योजना हो जहाँ पुत्रले सृष्टिलाई सिद्ध बनाउनुहुन्छ र त्यसलाई पितालाई सुम्पिनुहुन्छ, ताकि सृष्टि आफ्नो मूल उद्देश्यमा फर्कन सकोस्।
मलाई के कुराले सबैभन्दा बढी प्रभावित बनायो भने यति विशाल र ब्रह्माण्डीय योजनाको व्याख्या गरेपछि स्रोतले अन्त्यमा एउटा इमान्दार स्वीकारोक्ति गर्छ।
त्यो अन्तिम वाक्य हो। लेखकले भन्छन्, पिता सबैमा सबै हुनुहुन्छ भन्नुको अर्थ के हो त्यो मलाई थाहा छैन। यो इमान्दारीले यो पुरै छलफललाई एउटा मानवीय धरातल दिन्छ।
एकदमै। यो स्वीकारोक्तिले देखाउँछ कि केही सत्यहरू हाम्रो तार्किक विश्लेषण र मानवीय समझभन्दा पर हुन्छन्।
हामी सबै कुरा जान्न सक्दैनौँ। यो ब्रह्माण्डीय योजनाको अन्तिम अवस्था विश्वासको दायरामा पर्न सक्छ। यो इमान्दारीले नै यो विश्लेषणलाई व्याख्यानभन्दा बढी चिन्तन बनाउँछ। हामीले जति नै विश्लेषण गरे पनि अन्त्यमा एउटा रहस्य बाँकी रहन्छ।
हो, र सायद आजको लागि श्रोतालाई छोड्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि यही हो। यी सबै कुरा सुनेपछि एउटा प्रश्न मनमा रहिरहन्छ। पूर्ण रूपमा परमेश्वरमा समाहित हुनुको, उहाँ सबैमा सबै हुनुको अर्थ के हुन सक्ला? यो गहिरो प्रश्न हो।
यो एउटा यस्तो प्रश्न हो जसको जवाफ शास्त्रमा होइन, सायद मौन चिन्तनमा मात्र पाइएला। यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि बिदा माग्छु।